मार्ने योजना त अब असफल भयो नै यो सत्ता, यो सरकारको।
होइन, रवि लामिछानेलाई मार्ने नै योजना थियो र भने तपाईँले त्यसरी भन्न खोज्नुभयो?
तपाईँले होइन, रवि लामिछानेको हत्या गर्ने योजना असफल भए पश्चात, यो मैले भनेको होइन, यो
होइन, असफल कसरी भयो? प्रयास भएको थियो र कहीँ असफल भयो?
कुनै न्यायाधीशले रवि लामिछानेलाई धरौटीमा रिहा गरे भने यो काङ्ग्रेस एमालेको हालत के हुन्छ? यो सत्ता पल्टिँदैन?
यदि पल्टिन्छ, रवि लामिछाने छुट्यो भने सत्ता नै पल्टिन्छ, सरकार नै ढल्छ।
सोचेको छ यो काङ्ग्रेस एमाले? अरे हुनसक्छ, किनभने रवि लामिछाने केन्द्रित मात्र अहिले जुन यो एउटा हावादारी एउटा कार्यक्रम भइरहेछ नि त नेपालमा, होइन? सरकार के हो र यो? सरकारमा त जनताको हितमा काम गर्ने हुनु पर्यो नि, होइन?
के त जनताको हितमा काम गरेको छ कि छैन?
कसरी गरेको छ भने महँगी बढेको छ।
गरेको छैन। देख्नु न तपाईँले।
यो केपी ओली एमाले नेतृत्वको सरकार आएदेखि विदेशी दात्री निकायसँग ऋण बाहेक केही पनि लिएको छैन, ऋण मात्र लिएको, 1 खर्ब पुग्न लागिसक्यो।
होइन, देश चलाउनको लागि त ऋण पनि आवश्यकता हो नि।
अनि त्यसपछि चाइनासँग बिआरआईमा किन ऋण लिन हिचकिचाएको त यो सरकार? ल भनौँ त।
सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
के छ सर, आराम हुनुहुन्छ?
ठीक छ।
पछिल्लो राजनीतिलाई कसरी हेर्नु भएको छ यहाँले?
पछिल्लो नेपालको राजनीतिक परिघटना, अब अहिले सहकारी वित्तीय संस्थाको जुन एउटा आतङ्क मचिएको छ नेपालमा, होइन?
हजुर।
त्यसमाथि पनि एउटा व्यक्ति केन्द्रित, होइन, एउटा पार्टीका महामन्त्रीलाई बचाउनको लागि, त्यो पार्टीलाई बचाउनको लागि र एउटा व्यक्तिलाई फसाउन खोजिया जस्तो, होइन?
हजुर।
मार्ने योजना त अब असफल भयो नै यो सत्ता, यो सरकारको।
होइन, रवि लामिछानेलाई मार्ने नै योजना थियो र भने तपाईँले त्यसरी भन्न खोज्नुभयो?
तपाईँले होइन, रवि लामिछानेको हत्या गर्ने योजना असफल भए पश्चात, यो मैले भनेको होइन, यो
होइन, असफल कसरी भयो? प्रयास भएको थियो र कहीँ असफल भयो?
रातको रात चितवनबाट तपाईँको आधी रातमा, होइन, जबरजस्ती पोखरा पुर्याउनु, होइन, त्यहाँबाट फेरि वीरगन्ज लैजानु, होइन, यहाँ त दासढुङ्गा हत्याकाण्ड डढ्न खोजेको थियो यो सरकारले, होइन? यो अब हत्या त अब गर्ने प्रयास असफल भयो यो सत्ताधारी पार्टीहरूको, यो सरकारको।
हजुर।
अब यो माने त्यो मानेमा अब जेल,
रविलाई जसरी पनि जेल हाल्ने।
कुनै मिडिया भन्छ 24 वर्ष, कोही भन्छ 7 वर्ष। यदि कुनै न्यायाधीशले रवि लामिछानेलाई धरौटीमा रिहा गरे भने यो काङ्ग्रेस एमालेको हालत के हुन्छ? यो सत्ता पल्टिँदैन?
यदि पल्टिन्छ, रवि लामिछाने छुट्यो भने सत्ता नै पल्टिन्छ, सरकार नै ढल्छ।
सोचेको छ यो काङ्ग्रेस एमाले? अरे हुनसक्छ, किनभने रवि लामिछाने केन्द्रित मात्र अहिले जुन यो एउटा हावादारी एउटा कार्यक्रम भइरहेछ नि त नेपालमा, होइन?
हो।
नेपाली काङ्ग्रेसका आइरहेछ नि त कति नेताहरू छन् सहकारी प्रकरणमा जोडिएका, एमालेका, यो ऋषि पोखरेल, यो के यो होइन, ऋषिकेश पोखरेल लेखा समितिका सभापति, यिनका मिसेस, यिनी सबै जोडिएका छन् एमालेका नेताहरूको।
जोडिएका। ऋषिकेश पोखरेल लेखा समितिका जोडिएका छन्।
यिनीहरूलाई केही नगर्ने, रवि लामिछानेलाई मात्र फसाउने, सके हत्या गर्ने, कहिले चितवन, कहिले वीरगन्ज, कहिले कता, त्यो त च्याप्टर क्लोज भइसक्यो, विज्ञहरूले बुझिसके, अब जेल।
जुन रवि हजुर, जुन रवि लामिछानेले जुन चेकमा साइन गरेको, जुन दर्जनभन्दा बढी साइन चेकमा चाहिँ साइन गरे भनेर चाहिँ जुन केही समय अगाडि समाचार आएको थियो, जुन त्यो प्रहरीको ल्याब परीक्षणमा चाहिँ त्यो हस्ताक्षर चाहिँ नक्कली रहेछ, त्यो झुटो रहेछ भन्ने कुरा आयो। यसलाई कसरी हेर्नु भएको छ?
अब रासोपाका सभापति रवि लामिछाने एउटा गोर्खा मिडियामा पनि जोडिएको कुरा आइरहेछ र यो सहकारी प्रकरणमा त जुन यो अब चेक भनौँ न, अब पहिला जुन यो एमालेका कार्यकर्ता सूर्य थापाले बनाएको प्रतिवेदनमा त्यो अवस्थामा चाहिँ चेकको कुरा कुनै आएन, त्यो बेलामा यो कुरा आउँदै आएन, मात्र फसाउने कुरा आयो, होइन?
हो, आएन आएन।
सूर्य थापाको प्रतिवेदनमा एमाले र काङ्ग्रेसको मिलेको जुन यो एउटा थियो नि त सहकारी प्रकरणको एउटा के एउटा समिति बनाएको थियो नि त, हो कि? अब संसदीय समिति अब अहिले
संसदीय समिति बनाएको थियो, करिब 3 महिना 8-9 दिन लगाएर छानबिन पनि गरेको थियो, तर रवि लामिछानेलाई प्रत्यक्ष रूपमा संलग्नता भएको देखिएको थिएन।
छानबिन गरे, देखिया थिएन, जुन कि एमाले र काङ्ग्रेसका प्रभावशाली नेताहरू संलग्न भएको विषय चाहिँ यो सूर्य थापाले यो मिटाइदिए, होइन? र एकतर्फी रूपमा रवि लामिछाने अरू साधारण व्यक्तिहरूलाई मात्र फसाउने काम भयो, होइन?
तर यो अहिलेको 2/3 सरकार केपी देउबाको सरकार सत्ता पक्षका सहकारी ठगहरूलाई किन पक्राउ गर्दैन? सत्ता पक्षका सहकारी ठगहरूलाई किन छानबिन गर्दैन? तपाईँलाई के लाग्छ?
होइन, यो सरकार सिद्धिन्छ त, हेर्नुहोस् न, सुन्नु न, आज अहिले भर्खर ब्रेकिङ न्युज मैले हेरेर आएको, ग्रेटर नेपालका संयोजक फबिन्द्र नेपाललाई सिंहदरबारको पश्चिम गेटबाट पक्रियो।
होइन, कसरी सिद्धिन्छ?
कारण के भन्दाखेरि भारतले नेपालको सीमा मिचियो है भनेर उनी प्रतिवेदन बुझाउन जाँदाखेरि उनलाई पक्रियो। अहिलेको सरकार त पनि त एउटा भारतीय रको डिजाइनमा बनेको भन्ने हल्ला छ। हेर्नुहोस्, यो सरकार के हो र? यो सरकारमा त जनताको हितमा काम गर्ने हुनु पर्यो नि, होइन?
के त जनताको हितमा काम गरेको छ कि छैन?
कसरी गरेको छ भने महँगी बढेको छ।
गरेको छैन। देख्नु न तपाईँले।
यो केपी ओली एमाले नेतृत्वको सरकार आएदेखि विदेशी दात्री निकायसँग ऋण बाहेक केही पनि लिएको छैन, ऋण मात्र लिएको, 1 खर्ब पुग्न लागिसक्यो।
होइन, देश चलाउनको लागि त ऋण पनि आवश्यकता हो नि।
अनि त्यसपछि चाइनासँग बिआरआईमा किन ऋण लिन हिचकिचाएको त यो सरकार? ल भनौँ त, किन हिचकिचाएको? चाइनासँग बिआरआईकोमा एउटा ऋण सम्झौतामा यो सरकार किन पछि हटेको, किन हट्न खोज्दैछ, अथवा यो सरकार किन ढल्न खोज्दैछ बिआरआईको कारणले? काङ्ग्रेसले किन हात झिक्दैछ, यो कुरा नि आइरहेछ नि त मिडियामा, यो सरकार ढल्दैछ भनेर होइन।
हो।
यो अब अरू केही पनि होइन होइन, यो राष्ट्रघाती भ्रष्टहरूको सत्ता हो। यो 35 वर्षदेखि 45-46 सालदेखि 35 वर्ष हुन आँट्यो, 35 वर्षदेखि शासन चलाएका यी काङ्ग्रेस एमालेहरू जनतालाई कुनै एउटा राम्रो काम गरेर देखाउन सक्दैनन्। महँगी बढाउने, भ्रष्टाचार गर्ने र देशको सिमाना मिचेको वास्ता नगर्ने, सरकार टिकाइराख्ने, यही हो यिनको काम भनेको, अरू केही पनि होइन।
अहिले रवि लामिछानेको थुन्चेक बहस कास्की अदालतमा भइरहेको छ र यतिखेर चाहिँ केही समय अगाडि कैलाश श्रेय जुन के अरे पोखरा पुग्नु भएको थियो र त्यसको 2 दिनपछि फेरि गगन थापा, काङ्ग्रेसका महामन्त्री गगन थापा पुग्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ? गगन त यसरी कैलाश सूर्य अनि यता के अरे गगन थापा पुग्नु, यी दुवै कतिले भन्दैछन् यो प्रतिशोधका आधारमा चाहिँ त्यहाँ गइरहेका छन् यिनीहरू भनिरहेछन्। र यता राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्यहरूले गगन थापालाई चाहिँ यिनी चाहिँ यहाँ आउँदै गर्दा वकिलहरूलाई भेटघाट गर्न सक्छन्, न्यायालयलाई प्रभावित पार्न सक्छन् भन्ने कुरा गरिरहेछन्। तपाईँको बुझाइ के छ?
लहर्नुपर्छ यो काङ्ग्रेसको महामन्त्री गगन थापालाई, पोखराबाट होस् जहाँसुकैबाट होस्, किनभने यिनले त्यो केसलाई प्रभावित पार्ने कार्य मात्रै गरिरहेको छन्। आफू हिजो कृषि कार्यक्रम अन्तर्गत नुवाकोटमा बाख्रा पालेर खसी पालेर ब्रह्म लुट गरेको यी काङ्ग्रेसका महामन्त्री गगन थापाले अहिले यो काङ्ग्रेसको राजनीति बचाउनलाई, मानौ यही महामन्त्री गगन थापाको राजनीति बचाउनलाई, एमाले पार्टीको राजनीति बचाउनलाई रविलाई फसाइएछ। हेर्नुहोस्, होला केही गल्ती होला रविको पनि हो, होइन केही साधारण गल्ती होला यी रविको पनि, नहोला भन्न सकिँदैन।
होइन, गगन थापाको राजनीति बचाउनकै लागि रविलाई फसाएको
साधारण काङ्ग्रेस एमाले जुन गरेको ब्रह्मलुट भन्दा त रविले के गरे र? जति नै यो सत्ताधारी काङ्ग्रेस एमाले जुन सहकारी होस् कि सरकारमा बसेर भ्रष्टाचार होस्, हेर्नुहोस् त बालोटार प्रकरण, ललिता निवास प्रकरण, यता तपाईँको नक्कली भुटानी प्रकरणमा त एमालेका प्रभावशाली सचिव, एमालेका केन्द्रीय सचिवै जेलमा छन् अहिले होइन।
30-35 वर्षदेखि राज त उनीहरूले नै गरिरहेछन्।
काङ्ग्रेसका यो जुन बालकृष्ण खाँड पूर्व गृहमन्त्री अहिले बाहिर आए जुन सेटिङबाट होइन, काङ्ग्रेस एमाले गरेको जस्तो राष्ट्रघाती भ्रष्ट त यो रवि लामिछानेले के गरेको छ? साधारण गल्ती यिनले गरे होलान्, तर यिनलाई मार्ने फसाउने यो गगन थापा अहिले जुन यो पोखरा गइरह्यो भन्ने विषय छ, यो केसलाई अहिलेको जुन सरकारी प्रकरणलाई अब यिनको राजनीति समाप्त हुन लाग्यो। यी गगन थापाको यिनको सिधै नि त यिनी त यिनी अहिले बाहिर निक्लिन सक्छन्। हिजो केपी ओलीलाई कृत्य ओली भने होइन गगन थापाले, कृत्य ओली भने होइन, आज लम्पसार परेर त्यही केपी ओलीको दरबारमा केपी ओलीको पाउमा लम्पसार पर्ने यी गगन थापा बढी कुरा गर्न सक्छ?
तर हो,
लहर्नुपर्छ जहाँ देख्यो ती यी भ्रष्ट।
हेर्नुहोस् त, लगटिए जुन पोखरा कास्कीबाट जुन सहकारी पीडितहरूले चाहिँ जुन गगन थापासँग भेट्न चाहिँ समय मागेका थिए, तर गगन थापाले सहकारी पीडितहरूसँग भेट्न अस्वीकार गरेपछि सहकारी पीडितहरूले चाहिँ नाराबाजी गरे र गगन थापालाई त्यहाँबाट धक्कामुक्का गरे, त्यहाँबाट जोगिन गाह्रो भयो, उहाँ लखटिए भन्ने कुरा आइरहेछ।
यता हेर्नुहोस् न, अब अहिले जुन यो भनौँ न यो गगन थापाको कुरा आयो होइन, एमाले पार्टीको कुरा आयो, सक्छ कुनै मिडियामा गगन थापाले एमालेका नेताहरूले फेस गरेको छ, भागेको छ? बरु तपाईँहरू मिडिया हेर्नुहुन्छ नि, तपाईँलाई थाहा छ उहाँहरूले कुनै एउटा टेलिभिजनमा अन्तर्वार्ता त दिइरहेको छ, तर कति मिडियाबाट उनीहरू भागेको म त न्युज हेर्छु, म त मैले पनि हेरिरहेको छु। गगन थापा भागे भागै छ मिडियाबाट, कति प्रश्न सोधिएको छ मिडियाकर्मीहरूले, तपाईँहरूले
होइन, यसरी लखटिनु पर्ने, भाग्नु पर्ने यो अवस्था कसरी सोचिरहेको?
गल्ती गरेको छ त, हिजो आफूले गल्ती गरेको छ, रवि लामिछानेलाई मैले फसाएको छु, मलाई रवि लामिछानेको कार्यकर्ताले मार्न सक्छ, जनताले मार्न सक्छ भनेर भागेको हो।
राजसभाका केन्द्रीय सदस्यहरूले त के अरे गगन थापालाई निगरानी राख्नुपर्छ, यिनले चाहिँ केही हाम्रो रवि लामिछानेमाथि जुन अदालतमा केस चलिरहेको छ, बहस भइरहेछ, यसलाई प्रभावित हुन सक्छ भन्दै भनिरहेका छन्।
यही काङ्ग्रेसका महामन्त्री गगन थापा होइन, हिजो एमसिसी नेपालमा भित्रियो, अमेरिकन सेना भित्रियो भने मलाई चारपाटी मुटेर थानकोट काटियोस् भन्ने यही गगन थापा होइन।
आफ्नो सम्पत्ति जफत गरियोस्, नागरिकता खारिज गरियोस्।
आज अमेरिकन सेनाहरू शिवपुरी जङ्गलमा परेड खेलेको कुरा आइरहेछ स्कुलमा, हेर्नुहोस् यो गगन थापालाई अब के चारपाटी मुडेर थानकोट कटाउने बेला आएको हो त?
हो,
यिनी त के भन्ने, यिनलाई त भन्ने शब्द पनि छैन एउटा। आफू गल्ती गर्ने, भ्रष्टाचार गर्ने, त्यत्रो बाख्रा पालनमा कृषिको अनुदानमा त्यत्रो करोडौँ घोटला गर्ने, अनि एउटा रवि लामिछानेको पछाडि दौडिएको छ। रविलाई आफ्नो राजनीति जोगाउनलाई, नेपाली काङ्ग्रेसको राजनीति जोगाउनलाई, एमाले पार्टीलाई को राजनीति जोगाउनलाई गगन थापालाई बलि हालिदिएको छ होइन। यसको हिसाब किताब नेपाली जनताले पक्कै गरिन्छन्, एक दिन आउँछ त्यो दिन पनि।
जुन काठमाडौँमा पनि रवि लामिछाने विरुद्ध जुन उजुरी परिसकेको छ, उता कास्की अदालतमा बहस भइरहेछ, थुन्सेको बहस। अबको राजनीति, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिको अवस्था कतातिर ढल्केला, तपाईँले के देख्नु भएको छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति भविष्य चाहिँ अब यसलाई अब कसरी हेर्ने? यसको अलिकति अवस्था नाजुक पनि छ है। कस्तो नाजुक छ भने रवि लामिछानेलाई सेटिङ मिलाएर जेलमा हालियो भने यो पार्टी ध्वस्त हुन सक्छ। एउटा पछि 84को चुनावमा 2-4 सिट देखेला, त्यसपछि जान सक्छ
के छ त्यो सक्लान्? रवि लामिछाने जेलै हाल्न सक्लान्?
होइन? यो हुनसक्छ त। नेपालको न्यायालय पनि त बिकाउ छ नि त, किन छैन?
कसरी बिकाउँछ? तपाईँले नेपालको कानुनमाथि तपाईँले विश्वासै गर्नुहुन्न, कानुन राज्य हो यो।
हेर्नुहोस्, एकजना महिलाले 60 वर्ष मृत्यु भएपछि मात्र न्याय पाइन्, अंशबन्डाको कुरा यही काठमाडौँमा, अन्त नजाउँ राजधानीमा। यो न्यायालयको के कुरा गर्ने? पार्टीका झोलेहरू पुऱ्याएको छ, न्यायाधीश बनाएको छ, यो न्यायालयको के विश्वास गर्ने? जसलाई भ्रष्टाचारीहरूलाई थुन्नु पर्थ्यो, भ्रष्टाचारी राष्ट्रघातीहरूलाई लर जेलमा कोच्नु पर्थ्यो, तिनीहरूलाई चाहिँ फुलमाला लाएर बाइज्जत बढी गरेको छ होइन, तिनीहरूलाई धरतीमा छोडेको छ। जो क्रान्तिकारी, जो देशको लागि लड्यो, जसलाई महँगी विरुद्ध, राष्ट्रियता विरुद्ध होइन, एउटा भ्रष्टाचार विरुद्ध राष्ट्रताको विषयमा आवाज उठाउन चाहिँ लर थुनिएको छ। यो न्यायालयको विश्वास गर्ने?
तर अहिले
यो झोले कार्यकर्ताहरू जुन न्यायाधीश बनाएको छ यिनीहरूको विश्वास गर्ने? कोही एउटा राम्रो व्यक्ति निक्लेर न्याय दिए बेग्लै कुरा, नत्र भने रवि लामिछानेलाई
तर पछिल्लो समय नेपाली जनतामा वितृष्णा फैलिएको छ, निराशा छ यो सरकारबाट, तर पनि भ्रष्टाचार चरम बढ्या छ। भ्रष्टाचार विरुद्ध चाहिँ आन्दोलन किन उठ्न सक्दैन?
अब यो
किन चोक चोकमा चाहिँ आफ्ना पार्टीका दोकान खोल्दै चोक चोकतिर कराउँछन्, उफ्रिन्छन्?
अब यस्तो छ, अब भने यस्तो छ भने अब यस्तो हो कि अब यहाँका युवाहरू विदेश लहटिया छ, यो सरकारको यो काङ्ग्रेस एमालेको सेटिङ हो कि यहाँका युवाहरूलाई चाहिँ विभिन्न मानेमा अब फ्री भिसा फ्री टिकट भनेर अनेक मानेमा कोरिया भन्ने, जापान भन्ने, अब अमेरिका युरोप जहाँ पनि भन्ने विदेश पठाउने होइन, डिबी अब पिआर जे अनेक उसमा नेपाल छोडेर भागिहाल्ने अनि आन्दोलन गर्ने कसले?
यो सबै एकता हुन सक्नु पर्दैन? एकता हुन नसक्नु कारण के? हजुर,
अब काङ्ग्रेस एमालेकै कार्यकर्ता बढी होला नि सायद, अब नहोला होइन, आजको दिनसम्म भए पनि अब नहोला, किनभने अब त काङ्ग्रेस एमाले पनि 84मा सकिने स्थितिमा छ है।
सकिन्छ नि 84मा।
सकिन्छ सकिन्छ भनेको अब 8-10 सिटमा आउला यिनीहरू होइन, त्यो पनि अब मासु बियर खुवाएर पैसा खर्च गरेर, नत्र भने त नेपाली जनताले बुझिसके काङ्ग्रेस एमालेको राजनीति के हो भन्ने कुरा होइन।
हजुर हो।
पैसा खुवाउने होइन, भ्रष्टाचार गर्ने, पैसा कमाउने, अनि त्यही पैसा चुनावमा खर्च गर्ने होइन, ब्रह्मलुट। हेर्नुहोस् यस्तो छ अवस्था। अब रवि लामिछानेलाई जेल हालियो भने राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य चाहिँ म के देख्छु भने अब बिस्तारै बिस्तारै सकिन सक्छ। इनकेस रवि लामिछाने धरोटीमा छुटे भने
कतिले भन्दैछन् राष्ट्रिय स्वतन्त्र पार्टीका जुन समर्थकहरूले, शुभचिन्तकहरूले रवि लामिछाने यदि ठिक छ, उनको बहस भइरहेछ अदालतमा होइन, यदि अब राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह आउँछन्, बालेन शाहले रवि लामिछानेको बिटो धान्छन् भनेर आश पनि गरिरहेछन्, कतिले त्यो पनि आकलन गरिरहेछन्, बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँछन् भन्ने कुरा गरिरहेछन्।
यो सरकार त मुसोलाई समाउन बिरालो ढुक्या जसरी बालेनलाई र कुलमान घिसिङलाई समाउन ढुकेर बसेको छ। विभिन्न शीर्षकमा विभिन्न एउटा काण्ड देखाएर अहिलेको जुन यो राष्ट्रघाती वर्तमान केपी ओली नेतृत्वको सरकार जुन काङ्ग्रेसको समर्थन छ, यो सरकार बालेनलाई र कुलमान घिसिङलाई नि जेल हाल्न पर्खेर बसिरहेको छ विभिन्न कारणले।
कसरी बसिरहेको छ ढुकेर? कसरी पर्ख्यो? कहाँ पर्ख्यो?
हेर्नुहोस् आधारहरू के छ, यो कुलमान घिसिङलाई जुन यो एउटा डेडिकेटेड ट्रङ्क लाइन भन्ने यो विद्युतको बक्यौत यो विषयमा हेर्नुहोस् जुन कुलमान घिसिङले गरेको कुरा राम्रो थियो होइन।
के छन् आधारहरू? विद्युतको बकाइदा 22 अरबभन्दा बढी छ।
अब बालेनजीलाई पनि एउटा कुनै पनि एउटा हुन्छ नि त त्यहाँ एउटा महानगरभित्र एउटा गरेको एउटा आफ्नो निर्णयको एउटा कुनै एउटा पुच्छर समातेर हुन्छ कि काहीँ न काहीँ समातेर हुन्छ भनेर बालेनलाई पनि फसाउन खोजिरहेका छन् होइन।
हो,
यो सरकार भनेको खालि आफू भ्रष्टाचार गर्ने, राष्ट्रघात गर्ने, देशको सिमाना बेच्ने, देश बेच्ने, अनि
यो सरकारले जनताको पक्षमा आवाज उठाउँदैन।
कहाँ जनताको पछि जनतालाई त उल्टो महँगी बढेर होइन, जनतालाई त उल्टो लहरिरहेको छ यहाँबाट, महँगी बढाउने होइन, पानी समेत पिउनु नदिने, देशबाट लहर्ने अनि आफू राज गर्ने।
तपाईँको भनाइ, तपाईँको बुझाइ। अबको विकल्प के त? नेपाली जनताले सोच्नुपर्ने के? हामी नेपाली जनताले अब कता सधैँ के थिचोमिचोमा परिरहने, महँगीमा परिरहने के?
अबको विकल्प भनेको वास्तवमै भन्ने हो भनेदेखि यदि के अरे नेपाली जनता सबै उठ्ने हो भने यो अब जाडो महिना त जान्ला हुन त आन्दोलन क्रान्ति गर्नलाई जाडो महिना भन्नु मिल्दैन होइन।
हजुर,
सबै नेपाली जनता नेपाली भइबाट उठेर जनआन्दोलन 3, जनआन्दोलन 1 देखियो 45-46 सालको, जनआन्दोलन 2 देखियो 62-63 सालको, अब यो भनौँ यो अब भनौँ 81 सालको यो अन्त्यतिर आउँदै गर्दा होइन, अहिले पौष महिनाको अन्तिमतिर छौँ होइन।
हो,
अब जनआन्दोलन 3 अब विद्रोह नेपालबाट भयो गाउँ बस्ती सबै ठाउँबाट एउटा विद्रोह हुनु जरुरी छ। के को लागि विद्रोह भन्दाखेरि कुनै एउटा नेतालाई सरकारमा प्रधानमन्त्री बनाउन, राष्ट्रपति बनाउन होइन कि महँगीको लागि, राष्ट्रियताको लागि
के को लागि विद्रोह? कस्तो विद्रोह? के गोली बन्दुक बारुद नै चल्नुपर्ने हो? खुकुरी तरबार भाला त रगतको खोलो नै बोक्नुपर्ने
होइन। अब पर्यायो भने अब बन्दुक पनि खोसेर हुन्छ कि निकालेर हुन्छ कि अब यो राष्ट्रघाती भ्रष्ट दलाल नेताहरूलाई लहट्नको लागि बन्दुक बोक्नु तयार हुनुपर्छ।
के त?
अबको पिँढीहरू, अब हामीहरू भनौँ न, बन्दुकै बोक्नु पर्ने पर्याय
तपाईँहरू बन्दुक बोक्न पनि पछि पर्नुहुन्न होइन भ्रष्टहरूलाई लखट्नको लागि?
यो राष्ट्रघाती वर्तमान सत्ता गठबन्धन राष्ट्रघाती भ्रष्ट दलालहरूलाई राष्ट्रघातीहरूलाई लहट्न बन्दुकै बोक्नु पनि पछि पर्दैनौँ, आवश्यक परे बन्दुक पनि बोकिन्छ।
हेर्नुहोस् त, योभन्दा पहिला जुन हाम्रा छिमेकी देशहरू श्रीलङ्का होइन बङ्गलादेशमा जुन देखियो नि, त्यहाँका प्रधानमन्त्री भाग्नुपर्ने अवस्था आयो। त्यो अवस्था केही हाम्रो देशमा पनि अवस्था होला?
श्रीलङ्का बङ्गलादेशभन्दा नि भयावह स्थिति आउँदैछ मित्र, आउँदैछ।
त्योभन्दा भयावह अवस्था हुन्छ होइन? कसरी हुन्छ?
किन आउँदैन? महँगी बढिरहेको छ, राष्ट्रघात भइरहेको छ, जनता चुप्लाएर बसिरहन्छ नि त है। हामी एक दुईजना दुई चारजना चुप्लाएर बसेर हुन्छ? हामी पनि कहाँ चुप्लाएर बसेको छ? हामी त आवाज उठाउँदैछौँ होइन, एकीकृत गर्दैछौँ होइन। अब सबै मिलेर अब राष्ट्रघाती यो भ्रष्ट यो अहिलेको जुन वर्तमान सरकार छ यो जनताको हितमा छैन, यो भ्रष्टाचारीको एउटा अखडा हो होइन, एउटा भ्रष्टाचारीको झुन्ड हो। यो राष्ट्रघाती भ्रष्ट सरकारलाई हटाउनको लागि हदसम्म जान तयार हुनुपर्छ, आवश्यक परे बन्दुक पनि उठाउनुपर्छ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँको लोकप्रिय मिडियालाई पनि धेरै धेरै धन्यवाद।